नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ विषयवस्तुमा प्रवेश गरेर आएका छौँ। आजको विषयवस्तु रहेको छ 2077 साल कार्तिक महिनाको 4 गते, विशेष गरेर चौथी, मंगल चौथीको यो दिन परेको छ। दुर्गा पक्षको यो असोज शुक्ल पक्षको चौथी तिथि, विशेष गरेर मंगल चौथी आज विशेष दिन हो। यो विशेष संयोग मिलेर आएको छ। दुर्गा यो जुन असोज शुक्ल पक्षमा मंगल चौथी पर्नु भनेको राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण हामी मंगल चौथीमा भगवान गणेशजीको पूजा आज गर्छौँ। त्यसकारण आज यो भिडियोमा तपाई यस्तो महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। असोज शुक्ल पक्ष एउटा महासंयोग बन्यो, त्यसैगरी दुर्गा पक्षको यो समयमा मंगल चौथीको यो अर्को महासंयोग बन्यो। यो महासंयोगमा मंगल चौथीको दिन मंगलबारको व्रत आरम्भ गर्ने नयाँ व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँले मंगलबारको दिन आजको दिनबाट व्रत आरम्भ गर्न सक्नुहुन्छ र पहिलेदेखि व्रत बसिराख्नु भएको छ, मंगलबारको पूजाहरू गर्नुहुन्छ, यहाँले चाहिँ गणेशको आराधना गर्नुहुन्छ। आज पूजा गर्ने दिन महत्त्वपूर्ण रहेको छ। त्यसकारण धेरैले सोधिराख्नु भएको थियो पूजा गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो, सोध्न मिल्छ। हिन्दू संस्कारमा मानिसहरूले कुनै पनि कार्य गर्दा विघ्न बाधा उत्पन्न नहोस् भनेर कामना गर्नको लागि, कुनै पनि काम थालनी गर्नको लागि सबभन्दा पहिले चाहिँ हामीले भगवान गणेशको आराधना स्मरण गर्नुपर्दछ। त्यसकारण भगवान श्री गणेशलाई मंगलकारक देवताको रूपमा चाहिँ हामी पूजाआजा गरिरहेका हुन्छौँ। त्यसकारण भगवान गणेशलाई मंगलबारको दिनमा हामी चाहिँ गणेशको दिनको रूपमा चाहिँ मानिरहेका हुन्छौँ। त्यसकारण मंगलबार भगवान गणेशको पूजाआजा गर्ने हाम्रो प्रचलन रहेको छ। यिनै भगवान गणेशको जन्मतिथि चतुर्थी तिथि, चौथी तिथि मंगल चौथी महत्त्वपूर्ण मानिन्छ। त्यसैले त यो कार्तिकको महिनाको 4 गतेको दिनमा दुर्गा पक्षको आश्विन शुक्ल पक्षको चौथीको तिथि आज महत्त्वपूर्ण यो गणेश भगवान जन्मेको तिथिको रूपमा परेको छ। आजको दिनलाई मंगल चौथी भनेर विशेष पूजा आराधना हामी चाहिँ गरिरहेका हुन्छौँ र यो मनाउने प्रचलन चाहिँ हाम्रो रहेको छ। त्यसकारण मंगलबार भगवान गणेशको व्रत बस्ने व्रतालुहरूले आजको दिन शुभ दिनबाट व्रतको आरम्भ गर्न सक्नुहुन्छ। त्यसकारण आजको दिनमा तपाई मंगल चौथीको मंगलबारको यो व्रतहरू आरम्भ गर्न सक्नुहुन्छ। भगवान गणेशको पहिलो पटक तपाई व्रत बस्दै हुनुहुन्छ, मंगलबारको व्रत बस्दै हुनुहुन्छ भने आज तपाई बस्न सक्नुहुन्छ। यो राम्रो छ। तपाई अन्यलमा नपर्नुहोला। यो दुर्गा पक्ष हो। कार्तिक महिनाको यो समयमा 4 गतेको दिनमा आश्विन शुक्ल पक्ष मंगल चौथी परेको दिन छ। आजबाट व्रतको आरम्भ गर्न सक्नुहुन्छ। त्यसैगरी भगवान गणेश शुक्ल शुभ फल दिने, शुभ प्रदान गर्ने देवताको रूपमा चाहिँ चिनिनुहुन्छ। त्यसकारण भगवान गणेशले जहिले पनि शुभ फल दिनुहुन्छ। आजको दिन श्रद्धापूर्वक हामीले गणेशको व्रत गर्यौं र गणेशको पूजा गर्यौं, भगवानलाई प्रसन्न बनायौं भने व्रतालुहरूले, हामी भक्तजनहरूले चिताएको फलहरू सजिलै प्राप्त गर्न सकिन्छ भन्ने धार्मिक मान्यता रहेको छ। यदि यहाँहरूलाई पनि कुनै नयाँ कामको सुरुवात गर्नु छ भने पहिला गणेश भगवानको पूजा गर्नुपर्छ। त्यसैले आजको दिन यहाँले कुनै पनि कामहरू गर्नुभन्दा अगाडि गणेश भगवानको स्मरण गरेर अगाडि बढ्नुभयो, व्रत बस्न सक्नु भएन भने पनि तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैले विघ्न हर्ता तथा सिद्धि दिने खालका यो विनायकलाई आज विशेष दिन हामी सबैले मनाउँ र यो मंगलबारको दिन मंगल चौथी विशेष मंगलमय बनाऊँ, यही शुभकामना हामी दिन्छौँ। अब म यहाँहरूको माझमा जानकारी दिन्छु, विशेष गरेर हामी भगवान गणेशलाई कसरी पूजा गर्ने, के के सामग्रीहरू चाहिन्छ, यी कुराहरू तपाईको माझमा जानकारी दिन्छु। अन्त्यसम्म नआत्तिकन तपाई यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला। विशेष गरेर विघ्नेश्वर र वर दिनेवाला देवताहरूको पनि प्रिय देवताको रूपमा लम्बोदर अनि कलाहरूले परिपूर्ण जगतको हित गर्नेवाला अनि हात्तीको समान तपाईको चाहिँ मुख भएका र त्यसैगरी वेद तथा यज्ञले सुशोभित भएका यस्ता पार्वतीका पुत्रलाई हामी चाहिँ कोटि कोटि नमन नमस्कार गर्न चाहन्छौँ। हे गणनाथ, हजुरलाई कोटि कोटि नमस्कार छ। आजको दिनमा हामीले भगवान गणेशको पूजा गर्दाखेरि यी कुराहरू भन्न सकिन्छ। विघ्नेश्वर अनि राम्रो वर दिनेवाला देवताहरूको पनि लोकप्रिय अनि त्यसैगरी लम्बोदर कलाहरूले परिपूर्ण जगतको हित गर्नेवाला हात्तीको समान सुख भएका वेद तथा यज्ञबाट सुशोभित भएका यस्ता पार्वतीका पुत्र तपाईलाई कोटि कोटि नमस्कार छ। हे गणेश, हे गणनाथ, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर भन्यौँ भने अवश्य गणेश भगवानले तपाई हामी सबैको कल्याण गर्नुहुन्छ, तपाई हामी सबैको शुभ कार्यहरू अगाडि बढ्छ। कलियुगमा चण्डी, दुर्गा र विनायक गणेशजीको प्रधान एवं प्रथम चाहिँ स्थान रहेको छ। त्यसकारण अहिलेको कलियुगमा हामी चाहिँ दुर्गा चण्डीहरू पाठ गर्नु, त्यसैगरी विनायक गणेशजीको चाहिँ प्रधान हामीले चाहिँ प्रमुखता चाहिँ दिनु यो समय चाहिँ पुण्य मानिन्छ। त्यसैगरी माता दुर्गा भवानी र विघ्नहर्ता गणेशजीको भगवानको महिमा हाम्रो शास्त्रमा एकदमै वर्णन गरिरहेको अवस्था छ। त्यसैगरी विघ्नहर्ता गणेश भगवानलाई खुसी पार्नको लागि धर्म, अर्थ, काम र मोक्ष यी चार पुरुषार्थ प्राप्त हुनको लागि चाहिँ हामीले गणेशको पूजाआजा गर्यौँ भने अवश्य यो गणेशको लागि चाहिँ महत्त्वपूर्ण रहेको छ। गणेशको धेरै पुराणहरूमा पनि चाहिँ प्रशंसा गरिएको अवस्था छ। र त्यसैगरी मंगलबारको दिन मंगल चौथी तिथि पर्यो भने गणेशजीलाई प्रसन्न बनाउनको लागि हामी मंगल चौथी पर्व मनाउनको लागि विशेष गरेर गणेशको पूजा गर्ने, आराधना गर्ने, व्रत आरम्भ गर्ने, त्यसैगरी हामीले चाहिँ उद्यापन गर्ने कामहरू हामीले गरिरहेका हुन्छौँ। र त्यसैगरी हामी गणेश भगवानको लागि चाहिँ विशेष गरेर पूजा आजा गर्ने यो समयमा मंगलबारको दिन मंगल चौथी परेको छ। यो कार्तिक महिनाको 4 गते यहाँले चाहिँ विशेष गरेर यो आश्विन शुक्ल पक्ष दुर्गा पक्षको शुक्ल पक्षको विशेष गरेर मंगल चौथी हो, महत्त्वपूर्ण दिन रहेको छ। र जसले आजको दिन रिद्धि सिद्धि सहित गणेशको पूजा गर्छ, पाठ गर्छ, व्रत गर्छ, कथा तथा आराधना गर्छ, उसले धन, पुत्र, जीवनसाथी र मंगल ग्रहको शुभ फल प्राप्त गरी मानसिक शान्ति पाउँछ भनेर शास्त्रमा लेखिएको छ। त्यसकारण दुःख, कष्ट, विघ्न, बाधा सबै कुराहरूबाट दुःख हटाउनको लागि यस दिन आजको दिन नित्य कर्म गरेर तपाई शुद्ध भएर दत्तचित्त भई पूजन सामग्रीहरू यहाँले तयार बनाएर आजको दिन ध्यानपूर्वक यहाँले चाहिँ गणेशको पूजा गर्न सक्नुहुन्छ। र गणेशको पूजा गर्दाखेरि आजको दिन धान, चामल, जौँ, तिल, कुश, दुना, टपरी, पञ्चामृत, अबिर, केसरी, सिन्दुर, रातो अक्षता, सौभाग्य, अनि त्यसैगरी यहाँले चाहिँ सिँगारको सामान, नरिवल, फलफुल, पाकन्न भनेको विशेष गरेर मिष्टान्न खानपिनहरू, अनि धूप, बत्ती, कपुर, रातो फुल, माला, अनि लड्डु, गणेशजीको लागि लड्डु, अनि त्यसैगरी गणेशजीको लागि दुबो धेरै महत्त्वपूर्ण हुन्छ। दुबोको सरजाम तयार बनाएर यहाँले चाहिँ आजको दिनमा दाहिने हातमा तिल, जौ अनि फुल, अक्षत, कुश र दुबो द्रव्यसहित लिएर आजको दिनमा सङ्कल्प गरेर आजको दिनमा यहाँले चाहिँ विशेष गरेर आफ्नो नाम गोत्रसहित सपरिवारम सबैले चाहिँ तपाईको नाम उच्चारण गरिकन आजको दिन सङ्कल्प गर्नुभयो भने सङ्कल्प पश्चात तपाईले चाहिँ स्थापना गरेको गणेशलाई पूजा गर्नुभयो भने विघ्नहर्ता गणेश भगवानको तपाईले ध्यान गर्नुभयो, आह्वान गर्नुभयो, ओम गम गणपति नमः भन्दै गणेशको तपाईले चाहिँ आजको दिन पूजा गर्नुभयो, धूप, दीप, कलश, प्रसाद, दक्षिणा आदि कुराहरू गणेशलाई चढाउनु भयो। ईशान्य कोणमा रहेको वरुण कलशमा सम्पूर्ण तपाईको ब्रह्माण्डका देवी देवताको चाहिँ आह्वान गर्नुभयो भने आजको दिन तपाईले चाहिँ गणेशको शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। धन नहुनेले धन प्राप्त गर्न सक्नुहुन्छ, सन्तान नहुनेले सन्तान प्राप्त गर्न सक्नुहुन्छ, दाम्पत्य जीवनमा समस्या हुनाले दाम्पत्य जीवन सहज तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। र आजको दिन विशेष गरेर कलशमा पञ्चपल्लव चढाउनुहोला। त्यसैगरी यहाँले कलशमा चाहिँ पञ्च सर्व औषधिहरू राख्नुहोला, कलशमाथि पूर्ण पात्रहरू राख्नुहोला, पूर्ण पात्रमाथि नरिवल राख्नुहोस्, त्यसैगरी सुपारी राख्नुहोस्, सिङ्गो फल राखेर सबै तरिकाले चाहिँ आजको दिन धूप, दीप, नैवेद्य, दक्षिणासहित पुष्पाञ्जली अर्पण गर्नुपर्छ। यसरी यहाँले चाहिँ गणेशको पूजा गर्नुहोस् र यहाँले चाहिँ बीचबीचमा गणेशजीको मूर्तिमा स्नान गराउने, गणेशजीलाई चाहिँ विशेष पूजाहरू गर्ने, गणेशजीलाई रातो अक्षिता, रातो वस्त्रहरू चढाइदिनुहोस्, त्यसैगरी रातो फुलहरू चढाइदिनुहोस्, सिन्दुरले पूजा गर्नुहोस् र गणेशको लागि दुबो महत्त्वपूर्ण हुन्छ, लड्डु महत्त्वपूर्ण हुन्छ, लड्डुहरू चढाइदिनुहोस्। यी सबै कुराहरूले तपाईँले पूजा गर्नुभयो भने अवश्य हामीलाई तपाईँको दुःखबाट पार लगाउने, हामीलाई चाहिँ तपाईँको वैराग्यबाट पार लगाउने, दाम्पत्य जीवन समस्याबाट पार लगाउने, सन्तानको तपाईँको बाधाबाट पार लगाउने, हामीलाई गरिबीबाट तपाईँको मोक्षतिर लिने, हामीलाई दुःखबाट सुखतिर लिने यस्ता गणेश भगवानको पूजा गर्यौँ भने अवश्य हामी सफलता प्राप्त गर्न सक्छौँ। यो विशेष गरेर गणेश भगवानको लागि आजको दिन तपाईँले राता अक्षत सहितले आह्वान गर्ने र कुशको आसन राखिदिने। ओम गम गणपते नमः भन्दै यहाँले चाहिँ अर्घ आचमनी, दुध, दही, घिउ, मह, चिनी तथा पञ्चअमृतले आजको दिनमा गणेश भगवानको मूर्तिलाई स्नान गराउनुहोला। यदि मूर्ति छैन फोटोमा भने पञ्चअमृत यहाँले चढाउन सक्नुहुन्छ। पञ्चअमृत बनाउँदाखेरि यहाँले दुध, दही, घिउ, मह, चिनी आदि मिलाएर चाहिँ बनाउन सक्नुहुन्छ। तत्पश्चात शुद्ध जलले स्नान गरी गणेशजीलाई आफ्नो गच्छे अनुसार श्रद्धा र भक्तिले जनै, चन्दन, टीका, रोली अनि सिन्दुर, अक्षता, वस्त्र, रातो वस्त्र चढाउनु पर्ला। र त्यसैगरी यहाँले चाहिँ तिल, जौ, फुल, दुबोको माला छ भने दुबो माला, बेलपत्र सहित सम्पूर्ण उपलब्ध तपाईको सामानले पूजा गर्दै गणेशलाई ओम गम गणपति नमः भन्दै आजको दिन गणेशका हरेक पाउ, अङ्ग सबै ठाउँमा यहाँले चाहिँ धूप, दीप, नैवेद्य सहित लड्डुहरू, फलफुल, पान, सुपारी, नरिवल, द्रव्य दक्षिणा अर्पण गरी रातो फुल हातमा लिई प्रार्थना गर्दै पुष्पाञ्जली गर्नुभयो भने अवश्य गणेशले तपाईलाई बुद्धि दिनुहुन्छ, शुद्धि दिनुहुन्छ, गणेश तपाईको लागि चाहिँ खुसी हुनुहुन्छ र अवश्य गणेश भगवानको प्रार्थना गर्ने व्यक्तिहरूले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिन विशेष गरेर गणेश भगवानको लागि निराजन आरती पनि यहाँले चाहिँ तयारी गर्न सक्नुहुन्छ। शङ्ख घण्टसहित श्रद्धा र भक्तिले आजको दिन पूजा गर्न सक्नुहुन्छ र पुष्पाञ्जली गरेर आरती गरेर विशेष गरेर यहाँले चाहिँ सबैजनाले मनोकामना पुरा होस् भनेर गणेश भगवानको स्मरण गर्नुहोस्, साष्टाङ्ग प्रणाम गर्नुहोस्, आशीर्वाद लिएर प्रसाद ग्रहण गर्नुहोस्। यसरी श्रद्धा र भक्तिले आजको दिन गरिएको गणेश पूजाबाट तपाईँ यदि गणेशजीलाई प्रसन्न बनाउनु भयो भने गणेशबाट तपाईँ प्रसन्न भए भक्तजनहरूले मनोकामना अवश्य पूरा गर्न सक्नुहुनेछ। अस्तु, यहाँहरू यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।